चर्चित गायक एवं सङ्गीतकार विश्व दोङको ऐतिहासिक दोस्रो डम्फु साँझ हुँदै पत्रकार सम्मेलन मार्फत गरे सार्वजनिक।
आधुनिक पाश्चात्य सङ्गीतले नेपाली बजारमा दिन प्रतिदिन प्रभाव जमाइरहेका छन्। यसै प्रभावलाई न्यूनीकरण गर्दै लाने र आफ्नो मौलिक कला संस्कृतिको विकास गर्दै लैजाने मूल उद्देश्य स्वरूप एउटा मौलिक कार्यक्रम ब्रान्डिङ गर्ने कसरतले अवतारणा बन्यो डम्फु साँझ सांस्कृतिक कार्यक्रम।
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।
तामाङ जातिको उत्पत्तिसँग जोडिएको डम्फुको इतिहासलाई उजागर गर्ने उद्देश्यका साथ काठमाडौँको मुटुमा भव्य कार्यक्रम हुने भएको छ। यसै सिलसिलामा चर्चित गायक विश्व दोङको ऐतिहासिक दोस्रो डम्फु साँझ 2081 हुन गइरहेको छ। आज आयोजित पत्रकार सम्मेलनमा मौलिक संस्कृति प्रवर्धनका लागि कार्यक्रम गर्न लागेको गायक एवं सङ्गीतकार दोङले जानकारी दिनुभयो। ह्याङला डम्फु ह्याङलन सान चुनन ह्याङला तामाङ पहिचान भन्ने नारासहित हुने साँझमा लाइभ ब्यान्डसहित सेलो गीतको मज्जा लिन पाउनेछन्। कार्यक्रमको पूर्ण जानकारी गायक दोङले यसरी प्रश्न पार्नु भएको छ।
प्रिय सञ्चारकर्मी मित्रहरू, फ्याफुल्ला नमस्ते। नेपालका प्राचीन जातिमध्ये एउटा जाति हो तामाङ, जसको आफ्नो बेग्लै पहिचान र अस्तित्व छ। तामाङ जाति ताम्बा दर्शनबाट निर्देशित जाति पनि हो। ताम्बा अर्थात् ताम्ला वन, जोसँग मौखिक इतिहास जोडिएर तामाङ संस्कार र संस्कृतिको बारे अथाह ज्ञानको साथमा अरूलाई गाथा सुनाउने क्षमता हुन्छ, उही हो ताम्बा। यही ताम्बाले बजाउने डम्बा अर्थात् यसको विकसित रूप हो डम्फु। डम्फु मात्रै बजाउन जान्ने चाहिँ डम्फुरे हो भने तामाङ सांस्कृतिक सभ्यताको अथाह ज्ञान हुने व्यक्ति चाहिँ ताम्बा हुन्। अचेल ताम्बा र डम्फुरे एउटै हुन् भन्ने लाग्नु पनि थालेको छ। हामीले यस भ्रमलाई पनि प्रस्ट्याउनु छ। प्राचीन कालमा यही डाम्बा अर्थात् डम्फुको उत्पत्तिसँगै उत्पत्ति भएको हो मौलिक तामाङ सेलो सङ्गीत। डम्फु तामाङको ताल बाजा हो भने टुङ्ना सुर बाजा हो। विभिन्न कालखण्डमा विभिन्न अवरोधहरूको सामना गर्दै हाम्रा महान पुर्खाहरूले जोगाउँदै यहाँसम्म आइपुगेको तामाङ दर्शन र सांस्कृतिक सभ्यता जोगाउन अचेल चुनौतीको विषय बनेको छ। त्यसैले यही चुनौतीहरूलाई छिचोल्दै आफ्नो सांस्कृतिक सभ्यताको विकास गर्नुपर्ने आजको आवश्यकता ठानी मौलिक सांस्कृतिक सभ्यताको विकासमा आजको पुस्ताले अत्यन्तै ध्यान दिन जरुरी छ। आधुनिक पाश्चात्य सङ्गीतले नेपाली बजारमा दिन प्रतिदिन प्रभाव जमाइरहेका छन्। यसै प्रभावलाई न्यूनीकरण गर्दै लाने र आफ्नो मौलिक कला संस्कृतिको विकास गर्दै लैजाने मूल उद्देश्य स्वरूप एउटा मौलिक कार्यक्रम ब्रान्डिङ गर्ने कसरतले अवतारणा बन्यो डम्फु साँझ सांस्कृतिक कार्यक्रम हो। यो विशुद्ध नेपाली तामाङ सेलो मौलिक सङ्गीत प्रवर्धनको लागि समर्पित सांस्कृतिक कार्यक्रम हो। यस कार्यक्रमको अवधारणा नै छ ह्याङला डम्फु ह्याङला सान चुनन ह्याङला तामाङ पहिचान। डम्फु तामाङ समुदायको मौलिक बाजा मात्र नभएर ताल बाजा मध्येको प्रमुख बाजा पनि भएकोले यसै डम्फुलाई विकास र प्रवर्धन गर्नुको आजको आवश्यकता ठानी यस कार्यक्रमको अवधारणा बनेको हो। यसै क्रममा 2075 सालमा काठमाडौँमा ऐतिहासिक पहिलो डम्फु साँझ 2075 भव्य रूपमा सम्पन्न भएको थियो। साथै हामी यस कार्यक्रमलाई निरन्तर गर्ने क्रममै थियौँ, तर कोभिड-19 को विश्वव्यापी महामारीका कारण 2078 सालमा दोस्रो डम्फु साँझको पूर्ण तयारी भइसके पनि कार्यक्रम स्थगित गर्नु परेको थियो। त्यसैले थोरै ढिला भए पनि यस कार्यक्रम ऐतिहासिक दोस्रो डम्फु साँझ 2081 आयोजना गर्न गइरहेका छौँ। यस कार्यक्रमलाई हामी निरन्तर दिने प्रयासमा छौँ। यस कार्यक्रमको शीर्षकमा हामीले ऐतिहासिक जोडेका छौँ, किनकि डम्फु आफैमा प्राचीन इतिहास बोकेको बाजा हो। त्यसैले डम्फुसँग सम्बन्धित सबै चिज ऐतिहासिक हुने नै भयो हो। आज हामी आधुनिक युगमा छौँ, तर प्राचीन युगमा निर्माण भएको हाम्रो अस्तित्व बोकेको डम्फु संस्कृतिको बारे हाम्रो भावी पुस्ता अनभिज्ञ छन्। अबको पुस्तालाई डम्फुको बारे जानकारी र महत्त्व दर्शाउनु हामी सबैको दायित्व हो। यस्तो प्रकारको मौलिकता बोकेको कार्यक्रमले हाम्रो नयाँ पुस्ताहरूमा पनि प्रभावकारी भूमिका खेल्नेछ भन्नेमा हामी विश्वस्त छौँ। तामाङहरूको दोङ्ग्रप इतिहास, रिमठिम संस्कृति, ठुङ्सा उत्पत्ति, रुइछान चोक्के अर्थात् थर उत्पत्तिको साक्षी बाजा हो डम्फु। अहिले तामाङहरूमा जति पनि थरहरू छन् सबै डम्फुले परिभाषित गरेको थर हो। तामाङहरूको जन्मदेखि मरणसम्मको सबै क्रियाकलापहरू ताम्बा दर्शन अर्थात् डम्फु संस्कृतिबाट हुँदै आइरहेका छन्। समग्रमा तामाङ पहिचान र अस्तित्वको चिनारी यो डम्फुको विकास हामी आफैले गर्नु छ। डम्फुको विकासको निम्ति एकैपटक सबै काम त गर्न नसकिएला, तर सबैले आफ्नो ठाउँबाट प्रयत्न गरौँ। अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्छ? त्यसैले यस डम्फुको तालमा रहेको गीत सङ्गीत तथा कला संस्कृतिलाई संसारभरि फैलाउनु, तामाङ सभ्यताको विकास गरी यसको महत्त्व दर्शाउनु, आफ्नो अस्तित्व र पहिचान कायम राख्न टेवा पुगोस् अनि नेपाल राष्ट्रको राष्ट्रिय पहिचान संसारभरि छुट्टै कायम रहोस् भन्ने नै यस कार्यक्रमको प्रमुख उद्देश्य रहेको छ। कार्यक्रममा चर्चित गायक विश्व दोङ र उनको ब्यान्ड लासो म्युजिकल ब्यान्डको विशेष लाइभ प्रस्तुति रहनेछ। गायक दोङले ऐतिहासिक गाथा बोकेको मौलिक गीतहरूको साथमा पुराना तथा नयाँ चर्चित गीतहरू प्रस्तुत गर्नेछन्।
पछिल्लो समय गायक दोङ निकै व्यस्त छन्। उनको अत्यन्तै चर्चामा छाएका गीतहरूमा मायाभन्दा ठुलो जात होइन, हेर्दैमा राम्री, कानैमा ढुङ्ग्री, घुम्नलाई आउँदा, धरान सहर घुम्नलाई, मुस्ताङे नानी लगायतका छन्। यी गीतहरू श्रोता दर्शकमाझ निकै नै लोकप्रिय समेत छन्। यी गीतहरू सोही कार्यक्रममा नजिकबाट सुन्न अनि हेर्न समेत सकिनेछन्। आउँदो असोज 12 गते शनिबारका दिन दरबार मार्ग स्थित लिक्विड लन्चमा बेलुका 5 बजेदेखि हुने डम्फु साँझ लस्सो ब्यान्डको साथमा डम्फु साँझ प्रालीको आयोजनामा हुन गइरहेको छ। उक्त साँझमा विश्वसँगै चर्चित गायिका सुमिना लो र सुनिता गोलेको समेत प्रस्तुति हेर्न सकिनेछन्। साथै कार्यक्रममा रु 1000 को टिकटमा कम्प्लिमेन्ट्री ड्रिङ्कको व्यवस्था रहेको आयोजकले जनाएको छ। जन्मभूमि पोस्टका लागि प्रितम गोले तामाङको रिपोर्ट। धन्यवाद।
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।